के तपाईहरु विदेशमा बस्नुहुन्छ अनि नेपालमा घर जग्गा किनौँ भन्ने लाग्छ? के गैर आवासीय नेपालीले नेपालमा घर जग्गा किन्न मिल्छ त? नेपालको राजपत्रमा प्रकाशित गैर आवासीय नियमावली 2066 को आधारमा चाहिँ नेपालमा गैर आवासीय नेपाली कार्ड भएको मान्छेले चाहिँ जग्गाहरू किन्न मिल्छ। तपाईले यदि काठमाडौँमा जग्गा किन्न खोज्दै हुनुहुन्छ भने बढीमा 2 रोपनी किन्न पाइन्छ। तराईमा किन्न खोज्दै हुनुहुन्छ भने बढीमा 8 कट्ठा, तराईको गाउँपालिकामा किन्न खोज्दै हुनुहुन्छ भने बढीमा 1 बिघा र काठमाडौँ र तराई बाहेक अरू नगरपालिकामा 4 रोपनी र अरू बाँकी पहाडका गाउँपालिकामा हजुरले 10 रोपनीसम्म जग्गा किन्न मिल्छ। तर यसको लागि तपाईहरुले चाहिँ नेपालको परराष्ट्र मन्त्रालयमा चाहिँ एउटा निवेदन पेश गर्नुपर्छ, जसमा चाहिँ तपाईको त्यो निवेदन पास भएको केसमा चाहिँ तपाईले जुन ठाउँमा जग्गा किन्न लाउनु भएको हो त्यो निवेदन परराष्ट्र मन्त्रालयबाट पास भएको केसमा त्यसलाई लिएर गएर तपाईले जग्गा किन्न लाउनु भएको मालपोत कार्यालयमा लगेर त्यसको आधारमा चाहिँ जग्गालाई दर्ता गराउन सक्नुहुन्छ। तर तपाईहरुले के विचार गर्नुपर्छ भने यो तपाईले किन्न लाउनु भएको घर अथवा जग्गा चाहिँ तपाईको आवासीय प्रयोजनको लागि मात्रै हुन सक्छ, किनकि त्यही राजपत्रको नियम अनुसार चाहिँ तपाईले किन्न लाग्नु भएको घर अथवा जग्गा चाहिँ व्यापारिक प्रयोजनको लागि हुन हुँदैन भनेर लेखिएको छ। यदि तपाईलाई यो नियमको विषयमा डिटेलमा बुझ्न मन छ भने तल कमेन्टमा NRN भनेर लेख्नुहोला अनि म तपाईलाई यसको फलो भिडियो बनाएर लिएर आउँछु।